ले पढेको त्यो है। अब एक्ज्याक्ट लेखेको के नि
ए बा के हो यो?
पढेर सुन्नु न।
तल राइट लाइन
किनभने हामीलाई आवश्यकता हुन्छ
माथिल्लो माथिल्लो हो क्या, माथिल्लो हो त।
सम्झना त्यो घुलमिल त भएन यो त।
के लेखा पढ्नु त
समाजमा घुलमिल हुन
घुलमिल हुन कोही क ए यहाँ
हुन
यहाँ यहाँ
यार वा।
पर्दछ।
ल नमस्ते साथीहरू, आजको नाम मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी के गर्दैछौँ भने भाइहरूले लेखेर आएको छ, टेस्ट गर्दैछौँ है। ल हेर त,
लेख्नुहोस्। के लेख्नुहोस् त?
नपक्र न मम्मी,
आत्मअनुशासन किन आवश्यक छ? एक वाक्य लेख्नुहोस्।
मटु
उधेली र उभोली जस्ता चाडहरू कुन समुदायका मानिसले मनाउँछन्?
मटु
के हो यो? सिरपा। सिरपा त हुन्न, शेर्पा हुन्छ। यहाँ आउन पर्दैन को कौन करे पढ्न जाऊ मम्मीसित पढ्न। यो त चुनेन चुनेन भयो, म त यतिलाई त पिट्छु। यहाँ बस्न परेन भाग जानिस्। पर्दैन पर्दैन पर्दैन, तिमीलाई सक्दिनँ मैले, उतार्दिनँ म कुकुरलाई। मैले तलका प्रश्नको
लेखेको अब आफै पढेर सुन्नुहुन्छ। ल क्वेसन पढ पहिला।
समाजबाट हुने कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्।
तेरो एन्सर के छ?
समाजमा घुलमिल हुन पाइन्छ।
समाजमा घुलमिल हुन पाइन्छ न।
फेरि समाजमा कसैलाई कसैको चाडपर्वमा घुलमिल हुन पाइन्छ।
के लेख्या त, के लेख्या हो?
दुइटै
अब मम्मी तपाईँले पढ्नु त लेखेको ठुलो मम्मीलाई त। ल अब शिशिरले पढेको त्यो है। अब एक्ज्याक्ट लेखेको के नि
ए बा के हो यो?
पढेर सुन्नु न।
तल राइट लाइन
किनभने हामीलाई आवश्यकता हुन्छ
माथिल्लो माथिल्लो हो क्या, माथिल्लो हो त।
सम्झना त्यो घुलमिल त भएन यो त।
के लेखा पढ्नु त
समाजमा घुलमिल हुन
घुलमिल हुन कोही क ए यहाँ
हुन
यहाँ यहाँ
यार वा।
पर्दछ। हुन पर्दछ।
यस्तो शुद्ध नलेख्ने। ए आलान अनुसन्धान आवश्यकता पर्छ किनभने कामीलाई हामीलाई हो कि
फेरि के किनभने हामीलाई
आवश्यकता हुन्छ।
आवश्यकता हुन्छ हुन्छ।
उधौली र उँभौली जस्ता चाडबाडहरू सिरपा
सिरपाजो लेखेको त्यत्रो भनेर नि झन् त्यहाँ पेपरमा
यहाँ
त्यो यार
यता तल कुत्ता ए यो तैँले पढेको यत्र बस्छ, त्यो पेपरमा चाहिँ छ
पेपरमा छ, त्यो पेपरमा पेपर ल्याउ त, यहाँ लेखिदिनुपर्छ अझ।
त्यही पारा जे लेखेको त्यो लेख्न।
यी
त्यो चाहिँ नानीहरू
शेर्पा। शेर्पा यस्तो हुन्छ कुकुर हेबा
त्यसले के लेखा त?
सिरपा
तेरो डरलाई त सिरपा।
नानीहरू नानी
आम नागरिक
हेर्नु त,
पढ्न उनीहरूको त राई हो अनि।
भनी फरक भन्ने यो भएनन्।
कुखुरा निकाल्नु नपाएर
मैले भए पनि काटिदिन्छु अहिले कहिले त यस्ता पनि लेख्छन् कसैले शुद्ध लेख्न जान्ने। खाना त तेरो तेरो तल किच्चिनी जाने यसै
अझ आएर फोन हेर्ने मान्छे आइयो
तेरो बस्ने बासकास छैन। आजसम्म खाएको सबै यहाँ टोका, आजसम्म यहाँ खाएको के नलाऊ ककाएर पनि नजाने भए के गर्ने झोला बोकेर जान्छस्। अझ भन्दा भन्दै ज्यामिति बक्स भन्दा भन्दै अझ यिनलाई जे भन्नु त्यही सिस्नो लाएर लोखा दिनुपर्छ। ए लेख्न नजान्ने शुद्ध लेख्न नजान्ने भए तेरो आँखा साखा फुटालिदिएर अझ अझ जा काम गर्न, अब काम गरेर पैसा कमाएर लिएर कुत्ता।
ग्यारेज नै मम्मी।
अँ जा गाडी धुन उर्न पैसा भए नि आउँछ नामाले अनि सुक्खा बाबु ढङ्गसँग नभएको कुत्ता। शुद्ध लेख्न जान्दैनस्
अझ माथिको भन्नु न।
कहाँ के भन्ने यस्तो त अक्षर पनि बुझ्दिनँ।
यहाँ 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 छ।
ए नेपालमा अंग्रेजी पर के हो यो? यता ककाएर पनि नजान्नेलाई के कसैले नम्बर दिन्छ?
सुरुबाट बाह्र खरी यता पढाउनु, त्यहाँबाट सुरु गराउनु
यसलाई ककार लेख्न भन्नुपर्छ क्या मम्मी। अब
कखरा भन्दा नि बाह्र खरी त्यो
कका कि
कका के के चाहिँ जाने रहन्छस् तैँले चाडपर्वमा यस्तै लेखेर त्यस्तै अब 6 क्लासमा पढ्ने मान्छे नि चाड पर्व यस्तै लेखे पनि त हुन्थ्यो कर।
बाह्र।
अनि के लेखेको छ यो?
ए त्यसको लेखा एन्सर नम्बर कति होला भन्नु त मम्मी?
जिरो। मैले पनि त जिरो दिन्छु कर।
त्यहाँ त अलिअलि पढेका बुद्धि भएका आउँदा हुन् पर।
होइन बरु नराम्रो भने अनि ठुलो अक्षर लेखेपछि
होइन, शुद्ध लेख्न पर्यो पर, राम्रो नराम्रो भन्ने कुरो हुन्न।
अब शेर्पा त्यही लेखे के लेखेको थियो अरे?
होइन लेखिदिनु भएको थियो क्या फेरि।
घुलमिल हुन्न, घुलमिल हुन्छ यी घर जस्तो घर घु ल मी ल घुलमिल भए यस्तो हुन्छ।
ए केटा मलाई कति खुसी भएछ त।
के लेखिस् तैँले? के हो नि? अत भुनुले पनि लेख्छ, तँलाई त त्यसले पनि जित्ने भई।
फेरि कुटो त्यो कुटो
यो आवश्यक कस्तो हुन्छ हेर त, कस्तो लेख्छ। यो आवश्यकता यस्तो हुन्छ। यो छ कसले सिकायो तँलाई यस्तो? कसले सिकायो?
त्यो त द जस्तो दिन्छ है।
छाते छ लेख्न जान्दैनस् र यसरी पर्छ।
त्यसले त छ लेख्न जान्दिनँ
किन भने लेख्दाखेरि कसरी लेख्न पर्छ थाहा भएन? ए किन भने, किन भनी लेख्छन् र किन भने यस्तो लेख्न पर्छ। हामीलाई त यस्तो लेखेको छस्, ह लेख्न जान्दैनस् र?
त्यसलाई ह लेख्न सिकाउँछ, ह लेख्न अनि त्यसलाई फेरि।
यो ह हो कि ड हो थाहा? कहाँबाट ह हो त? यो ह हो। ह कस्तो हुन्छ?
तर यो त छैन यार, तेरो ह त साँच्चै छैन। त्यसलाई ह लेख्न भन्नु फेरि छुट्टा।
यो के हो? घरेलु हो कि धरेलु हो?
घरेलु।
कहाँबाट घरेलु भयो त? यो त कहाँ लौरी ध भयो त्यसै तानेपछि घरेलु त हुन्छ। ए घरेलु
घरेलु घरेलु।
काटिदिन्छु। त्यो अब कस्तो कका राजु पढ्न नजानेपछि अब यस्तालाई छक्कलासको झोला बोकेर किन जान्छस्? त्यो झोला पनि पुरै सब रिटर्न गर। अब तँलाई त नाङ्गी गराएर काम गर्न पठाउने। आफूले कमाएर कपडा किन्दा कस्तो हुन्छ, कापी किन्दा कस्तो हुन्छ, झोला किन्दा कस्तो हुन्छ, मुखा खाना यत्र यत्र एक थाल भात मात्रै खाएर हुन्नको अनि त्यही खाएर हुन्छ कि पढ्नुपर्छ? मैले यसरी पढ्नुपर्छ भन्ने छैन। अझ आएर स्कुलबाट आएर मोबाइल बनाउन त चेन पेन जहाँ पनि गएर बनाउँछ नि। अनि यहाँ कापीमा लेख्न सिक्ने कि नसिक्ने? किताब पढ्ने कि नै? यहाँ गु छ कि के छ? दिमाग छ कि गु छ? छमा पढ्छु भने तेरो गति यो करल बरल लेखेर बस्ने होस्। र तना नरक नरपशु, यस्ता नरपशुलाई अझ अझ के पढाउलिस् भयो? यहीँ भर त आमाले दुःख गरेको बेकार भयो। ककरा लेखे, ककरा लेख्थ्यो,
साँच्चै जाने
त्यहाँ ककरा लेख्थ्यो।
पोखरा कि कोका कि
केलाई बिर्सिने यो त?
कोका कि पोखरा।
कका के के लेख्थ्यो खोइ?
ए हाम्रो जाने हो नि भन्नु ल भान्जीको
कका के के लेख्थ्यो खोइ? कका के के कस्तो जानेहरू छ?
बरु यसले त अलि लेख्दो रहेछ है। ए सरी,
होइन, आम्दानी हुन्छ। यो त बरु ठिकै छ।
यसले त्यसले अन्त धेरै राम्रो लेख्यो त त्यसो त।
सामान बेच्ने।
ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु बिर्सिनुहोला। बाई।